Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
सविताजीलाई सोध्न चाहन्छु, हामी मानेभन्ज्याङ गाउँपालिकामा छलफल गरिरहेका छौँ। यहाँ चाहिँ यही मानेभन्ज्याङ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। यहाँ बालविवाह गर्नेहरूको सङ्ख्या चाहिँ एकदमै धेरै छ हो,
यहाँ त उहाँ जतिहरू उहाँहरू आउनु भएको छ, उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो। एउटा गाउँभरि बालविवाह नै छ होइन। योभन्दा पनि अत्याधिक मात्रामा गाउँमा अझै पनि बालविवाह छ।
कति छ त? यो गाउँपालिकामा मात्रै हो कि यो ओखलढुङ्गा जिल्लामै हो कि के छ भनिदिनुहोस् न।
अब यहाँ यो गाउँपालिकामा मात्रै यो कुराहरू उठिराखेको कारणले म यो गाउँपालिकाभित्रको नै भन्न चाहन्छु। अहिलेसम्म यो वैशाखदेखि यतासम्म चाहिँ म सबै साथीहरूसँग, स्वयंसेवीका साथीहरू अनि हाम्रो आमा समूहको साथीहरू, आमा समूह सञ्जालको साथीहरू र स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू सबैसँग मैले चाहिँ बुझेर अब डाटा कलेक्सन गर्दाखेरि चाहिँ अहिलेको विषय 60-70 जनाको हाराहारीमा पुगेको छ बालविवाह।
भनेको वैशाख यता,
वैशाख यता नै पुगेको छ।
त्योभन्दा अगाडिको बालविवाह त एकदमै धेरै छ।
त्यो त भनेर साध्यै हुँदैन, कति छ कति छ त्यो त ठेगानै छैन, त्यति धेरै छ यहाँ। यहाँ जनजातिको बस्ती छ बढी, त्यसले गर्दाखेरि यो बालविवाह पनि जनजातिभित्रमै बढी छ।
यो जनजाति कम्युनिटीमै बढी बालविवाह हुन्छ कि के छ यो जिल्लाको, त्यसपछि गाउँपालिकाको भन्नुहोस् न।
यहाँ चाहिँ यस्तो छ, हाम्रो यो जनजाति बस्तीमा बढी बालविवाह हुनको एउटा मुख्य कारण भनेको चाहिँ अब हामी चाहिँ यो चाडपर्व मेला पर्वमा होइन, हामी चाहिँ भेटघाट हुने, साथीभाइसँगै भेटघाट हुने, रमाइलो गर्ने, बेलुकाको बजारहरू जाने एउटा कुरा छँदैछ। माघी विवाह चाहिँ हराइसक्यो क्या, हिजो थियो त्यो, पहिला बुवा मम्मीको पालामा थियो, आज छैन। त्यही बेला खुसीले जसलाई मन पर्यो, जसलाई इच्छा भयो आफू खुसी जाने चलन र त्यो आफू खुसी जाने बिहालाई, आफू खुसी गर्ने बिहालाई चाहिँ परिवारले प्राथमिकता दिएको कारणले पनि बढी यो विवाह भएको छ यहाँ चाहिँ।
हामीले बालविवाह गरेका किशोरीहरूको कुरा सुन्दा उहाँहरू कुनै न कुनै प्रकारको हिंसामा पर्नुभएको देखियो। कति छ त यसरी बालविवाह गरेकै कारणले हिंसामा परेका किशोरीको सङ्ख्या?
परिवारबाट हिंसा, श्रीमानबाट हिंसा, समाजबाट हिंसा, यो हिंसा त उहाँले भोग्नै भएको छ। र यति है भन्ने चाहिँ हामीले बस्तीमै पुग्नुपर्छ होइन, यति सङ्ख्या डाटा ठेट डाटा निकाल्नको लागि, तर हामीले सोचे भन्दा बढी नै छ।
हजुर, म प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु, तपाईँ यो जिल्लाको सरकारी प्रतिनिधिको प्रमुख हुनुहुन्छ, यो बालविवाहको अवस्था कस्तो छ त? यो जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको छ?
हामीले बालविवाह कस्तो छ भनेर चाहिँ अनुगमन गरेको छैन। उहाँहरूले राजी खुसीले बिहा गरेर हामीलाई उहाँहरूले जानकारी नगराएसम्म, उजुरी नदिएसम्म, र म यहाँ आएको 3 महिना भयो, मैले 1 वर्ष अगाडिदेखिको ट्रेन्ड यसो एनालाइसिस गर्दाखेरि चाहिँ त्यस्तो कुनै पनि उजुरी परेको देखिएन। त्यो हिसाबले हामीमा जानकारी कम आएको हुनसक्छ।
यहाँ केही किशोरीहरूले बोल्नु भएको छ, उहाँहरू स्थानीय तहका जनप्रतिनिधि निर्वाचित नहुँदैको बालविवाह पनि छ, त्यसपछि स्थानीय तहको निर्वाचन भइसकेपछिको बालविवाह पनि यहाँ छ र अहिले पनि केही जिम्मेवारी त यहाँहरूकै छ।
हजुर, त्यो पाटोमा अब हामीलाई जानकारी नै नभएको हुनाले अनुगमन नभएको हो। इस्यु जस्तो आएपछि मात्रै हामीले त्यसमा चाहिँ अनुगमन गर्छौँ। अब त्यो चाहिँ जानकारी नभएकै भन्ने देखियो।
हजुर, यज्ञराज सुनुवारजीलाई सोध्न चाहन्छु कि तपाईँलाई पनि थाहा थिएन यहाँ बालविवाह हुन्छ भनेर?
होइन, यो व्यावहारिक रूपमा यहाँ बालविवाह विभिन्न कारणले भइरहेका छन् भन्ने कुरा त जानकारी हुने नै भयो। किनभने कानुनी ढङ्गले मान्छे त्यो मुद्दा लिएर वा आफ्नो एजेन्डा लिएर नजाँदासम्म त औपचारिक रूपमा त जानकारी नहुने नै हो।
यहाँ त तपाईँका मतदाताको घर घरमा जानुभयो भोट माग्नलाई, अनि तपाईँले पनि उजुरी नआई थाहा छैन भन्न मिल्यो त?
पहिलो कुरा त घर घरमा भोट माग्दा मात्र होइन, भोट जितिसकेपछि पनि गएको छु र स्वाभाविक रूपमा यो जिल्लामा मात्र होइन, देशव्यापी रूपमा यो एउटा समस्या हो। यहाँ दुई प्रकृतिका समस्याहरू मैले देखिरहेको छु। माघी बिहेमा पनि समस्या देखियो, किनकि छिटो बिहे गरिदिँदा, र भागी बिहेमा पनि समस्या हो। 18 वर्ष नपुगिकन बिहे गर्नु हुँदैन भन्ने कुरा कतिपयलाई जानकारी पनि छैन।
अब यहाँको त बालविवाह होइन नि,
मेरो बाल विवाह होइन,
कति वर्षमा विवाह गर्नु?
म त 30 वर्ष ढिला भएँ,
अनि तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला 25 वर्ष,
कति वर्ष अगाडिको कुरा हो?
यो चाहिँ 15 वर्ष हो।
के कारणले यो जनजाति समुदायमा बालविवाह हुन्छ, अहिले पनि भइराखेको छ भनिदिनुहोस् न।
पहिलो कुरा त केही सांस्कृतिक हिसाबले पनि स्वाभाविक रूपमा जसको जोसँग सङ्गत हो, जे कल्चरमा हुर्क्यो त्यही कल्चरमा अगाडि बढ्ने नै परिस्थिति हुन्छ। आम जनजाति समुदायमा एउटा फिलिङ के हुन्छ भने राम रमाइलो गर्ने र स्वाभाविक रूपमा नाचगान आदि इत्यादिमा र त्यो खालको मनोरञ्जनमा सम्भावित हुने वा त्यो खालको कल्चरबाट, त्यो संस्कृतिबाट आउने हुनाले अब मेलापात गाउँठाउँमा भेट हुन्छ, एकले अर्कालाई देखेपछि मन परापर हुन्छ र स्वाभाविक रूपमा मन पराएपछि प्रस्ताव राखेपछि किन अस्वीकार गर्ने भन्ने पनि कुराले घर गरेको हुन्छ भने अर्को कुरा अगाडि नै भने यो चाहिँ आम जनजातिमा मात्र होइन, कानुनी अज्ञानताका कुराले पनि र भविष्यप्रतिको अलिकति गम्भीरतापूर्वक सोच्ने कुरामा पनि कहीँ खोट छ। त्यस कारणले स्वाभाविक रूपमा त्यो बिहे गरिहाल्ने चलन छ। र अर्को यो केवल केटा र केटीको मात्रै होइन, युवा र युवतीको मात्रै होइन, आम सामाजिक संस्कारको कुरा चाहिँ स्वाभाविक रूपमा छोरीहरूको उमेर धेरै भयो भने बिहे हुँदैन भन्ने कुराले पनि त्यो आफैलाई पनि पोलिरहेको हुन्छ, अभिभावकलाई पनि पोलिरहेको हुन्छ। त्यस कारणले छोरीहरूको बिहे छिटो हुने आम प्रचलन जस्तो, संस्कार जस्तो बसिरहेको छ।